एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका, त्यसैगरी सामाजिक सञ्जालबाट कार्यक्रम हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 7 गतिविधिमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, भूमिका भट्टराई, त्यसैगरी डेनिस भट्टराईले गरिरहनु भएको छ। गौरादह 7ले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा सुसूचित गराउने उद्देश्यले कार्यक्रम निर्माण गरेको हो। तपाई देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसैगरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ। रेडियो सेटमा 89.1 मेगाहर्ज एफएम प्लस भइहाल्यो। अनलाइनमा हाम्रो पात्रो एप्लिकेसन, त्यसैगरी नेपाली पात्रो एप्लिकेसन, इन्टरनेटको सुविधा भएका संसारको जुनसुकै कुनामा रहेर पनि तपाईले हाम्रो पात्रो र नेपाली पात्रोबाट एफएम प्लसको प्रसारण सुन्न सक्नुहुन्छ। यहाँहरूको सुविधालाई ध्यानमा राखी हामीले कार्यक्रमलाई भिडियो प्रविधिमा निर्माण गरी सामाजिक सञ्जालबाट पनि प्रसारणको व्यवस्था मिलाएका छौँ। सामाजिक सञ्जालबाट कार्यक्रम सुन्न हेर्न तपाईले फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा, त्यसैगरी यूट्यूब च्यानल टिभी प्लस नेपालमा जानुपर्ने हुन्छ। यो त भयो कार्यक्रमसम्मको पहुँच सम्बन्धको जानकारी। अब विषयवस्तुको कुरा गरौँ। विषयवस्तुको कुरा गर्दाखेरि चालु आर्थिक वर्षको अन्त्य अन्त्यतिर पुग्दै गरेको अवस्था, त्यसैगरी नयाँ आर्थिक वर्षका योजनाहरू छनौट गर्नुपर्ने बेला भइसकेका कारणले यसपालिको कार्यक्रम हामीले चालु आर्थिक वर्षका योजनाको अवस्था, त्यसैगरी आगामी आर्थिक वर्षका लागि योजना छनौट प्राथमिकताका विषयमा केन्द्रित रहेर वडा अध्यक्ष बलराम खरेलसँग विभिन्न जानकारीहरू लिने प्रयास गरेका छौँ। कार्यक्रमको सुरुमा हामीले नयाँ आर्थिक वर्षका लागि टोल टोलमा पुगेर योजना छनौट गर्ने, सङ्कलन गर्ने, टोल वडा विभिन्न भेलाहरू सम्पन्न गर्ने जस्ता क्रियाकलापको सन्दर्भमा वडाले के गरिरहेको छ भन्ने विषयको जिज्ञासा वडा अध्यक्षज्यूसँग राखेका छौँ। कार्यक्रमको सुरुमा वडा अध्यक्ष बलराम खरेल।
नमस्कार, म गौरादह नगरपालिका वार्ड नम्बर 7 अध्यक्ष। गौरादह नगरपालिकाको वार्षिक बजेट सकिने सकिने बेलामा हामी वडाको गतिविधिको सन्दर्भमा उपस्थित छौँ। हामीले यो वर्षभित्रमा हाम्रा अघिल्ला योजनाहरू समापनको अन्तिम अवस्थामा पुगेका छौँ र हाम्रा निर्माणका कामहरू अब 10-15 दिनभित्रमा सबै काम चाहिँ नगर र वडाले गर्ने काम हामी सम्पन्न गर्छौँ र अब अर्को वर्षका निम्ति हामीले तयार गर्ने योजनाहरूको छनौटको प्रक्रिया टोल विकासबाट छनौट गरेर हामीले वार्डमा ल्याइसकेका छौँ। वार्डको अन्तर्क्रिया गर्न बाँकी छ। हामी अब केही दिनभित्रैमा, एक दुई दिनभित्रैमा हामी यहाँ बसेर टोल विकास, सरकारवाला संस्थाहरू, वडा कार्यालयसँग सम्बद्ध अन्य सङ्घ संस्थाहरू र अरू यो वार्डमा बसोबास गर्ने बौद्धिक व्यक्तित्वहरू समेत वडाको समिति बसेर वार्डलाई अगाडि बढाउनको निम्ति कस्ता खालका योजनाहरू अगाडि बढाउने भन्ने छलफल गरेर हामी कुन कुन योजना यो वर्ष हामी सञ्चालन गर्ने भन्ने चाहिँ टुङ्गो गर्नेछौँ र त्यही योजना चाहिँ नगर परिषदमा पास गर्ने गरी हामी लिएर जान्छौँ र वार्डबाट छनौट प्रक्रिया वार्डका भेलाहरूबाट हामीले सबै योजनाहरू ल्याइसकेको अवस्था छ र हामीले केही योजनाहरू योजना ब्याङ्कको रूपमा अघिल्लो वर्ष नै नगरसभा पास गरिसकेका छौँ र ती योजना पनि समावेश गरेर हाम्रो स्रोत र साधनले भ्याउने खालका योजनाहरू हामी यहाँबाट सिफारिस गरेर क्रमागत रूपमा वर्गीकरण गरेर लिएर हामी जाने तयारीमा लागेका छौँ।
नयाँ आर्थिक वर्षका लागि टोल टोलबाट वार्ड भेला गरेर योजनाहरू छनौट गरिएको सम्बन्धमा वडा अध्यक्षज्यूले जानकारी गराइसकेपछि कार्यक्रममा अब भने नयाँ आर्थिक वर्षका योजना छनौट गर्दै गर्दाखेरि के कस्ता योजनाहरू गाउँ गाउँ टोल टोलबाट माग भए, योजना र प्राथमिकताको अवस्था के कस्तो रहने सम्भावना छ त वडा नम्बर 7मा वडा स्तरीय योजना भनेर हामीले जिज्ञासा राखेका छौँ। अबको पालोमा हाम्रो जिज्ञासाको समाधान गर्दै हुनुहुन्छ वडा अध्यक्ष बलराम खरेल।
हामीले भौतिक निर्माणका सन्दर्भमा सरसर्ती लिएर जाँदा हाम्रा केही महत्त्वपूर्ण योजनाहरू छन्। जुन गलडुबा बजार छ, जुन बजारलाई हामीले व्यवस्थित गर्नु छ त्यसका निम्ति प्रस्ताव अगाडि बढाएका छौँ। र कोबरा महाबारा सडक हाम्रो गौरादह नगरपालिका वार्ड नम्बर 7 को एउटा मेरुदण्डको रूपमा रहेको सडक, जुन सडकलाई हामी लगातार रूपमा 5-6 वर्षदेखि लागिरहेका छौँ, कहिले चाहिँ विभिन्न समस्या आउने र त्यसलाई निर्माणमा समस्या खडा हुने खालको अवस्था छ। यो दुईटा योजना हाम्रा पहिलो प्रायोरिटीमा भौतिक निर्माणमा हाम्रा योजनाहरू छन्। यी योजनालाई सम्पन्न गर्ने गरी हामी यो पटक त्यसलाई योजनामा समावेश गराउने गरी सहरी विकास मन्त्रालय, भौतिक योजना मन्त्रालयसम्म हामीले चाहिँ यो योजना पुर्याएका छौँ र अर्थ मन्त्रालयमा पनि हामी यसको योजनाको माग हामीले पुरा गरिसकेका छौँ। र हामी खास गरी कृषि क्षेत्रलाई उत्पादनको क्षेत्रमा जोड्नको निम्ति लाग्ने कार्यक्रमहरू बढीभन्दा बढी बनाउनेछौँ र त्यस कुरामा हामी अहिले अब धान उत्पादन, तोरी उत्पादन र फापर उत्पादन र तरकारी उत्पादनमा हाम्रो पहिलो ग्राह्यता हुनेछ भने यो वर्षदेखि हामी खरबुजा खेतीलाई पनि व्यावसायिक बनाउन सकिने अवस्था रहेको हुनाले त्यसलाई व्यावसायिक बनाउने र तेलहन बालीसँग जोडिने, तेलहनलाई चाहिँ आत्मनिर्भर बनाउने अभियानमा लाग्दा तेलहन बालीसँगै जोडिने मौरी उत्पादनमा हामी चाहिँ जोडिनेछौँ र मौरी उत्पादनमा हामी यो वर्षभरिमा एउटा समूह जुन मौरीको मह उत्पादक समूहको रूपमा विकास गर्ने र त्यसलाई बिस्तारै 100 घरसम्म मौरी उत्पादनको केन्द्र बनाउने र गौरादह नगरपालिकाभरिका मान्छेहरूलाई मह खान सक्ने अवस्था सिर्जना गर्ने गरी हामी कार्यक्रम बनाएर लिएर जानेछौँ। र तेलहन बालीलाई पनि व्यवस्थित गर्ने यो पटक हामी तोरीको बिउ वितरणमा अलि बढ्ता सबै वार्डहरूसँगको साझा कार्यक्रम बनाउनेछौँ। धान उत्पादनका लागि पनि साझा कार्यक्रम बनाउनेछौँ र सिँचाइका निम्ति पनि हामी साझा कार्यक्रम बनाएर यी चिजहरूको उत्पादन वृद्धिका कारणबाट किसानहरूको आर्थिक उन्नति हुनेछ र देशको समृद्धिको बाटोमा केही न केही हामीले काम गर्न सक्ने अवस्था सिर्जना हुनेछ। र तरकारी बाली जुन चाहिँ विषादी प्रयोग नगरिकन तरकारी उत्पादन गरेर आफूले पनि खाने र बजारमा पनि पुर्याउने व्यवस्था कसरी मिलाउन सकिन्छ त्यसको मेकानिजम एउटा अन्तर्क्रिया गरेर जसले मेकानिजम बनाएर काम गरिरहेको छ उनीहरूसँग सल्लाह गरेर यो तरकारी उत्पादक एउटा चाहिँ समूह नै बनाएर त्यो चाहिँ गौरादह नगरपालिका केही ठाउँहरूमा हामी प्रदर्शन खेतीको रूपमा हामी सुरु गर्ने हामी तयारी गर्दैछौँ र सहकारीहरूलाई पनि त्यसमा साझेदारी गर्ने र कृषि सहकारीहरू जुन खोलिएका छन् ती सहकारीहरूसँग उत्पादनमा जोड्ने गरी, बिउ उत्पादनमा जोड्ने गरी किसानलाई सहुलियत कमभन्दा कम लागतमा बाली धेरै उत्पादन गर्ने गरिकनको उपाय के छ त्यो कुरामा हामी लाग्ने कुरा हामीले योजना बनाएर अगाडि बढाएका छौँ र हाम्रा शाखाहरू त्यो योजनाहरूको आगामी नगरसभामा लाने गरेको योजनाको तयारीमा हामी लागेका छौँ।
आदरणीय श्रोतावृन्द, वडाहरूले नगर मार्फत सङ्घका विभिन्न योजनाहरू पनि अगाडि बढाउने गर्दछन्। यसै सन्दर्भमा सङ्घका योजनाका लागि वडाले के कस्ता योजनाहरू प्राथमिकता निर्धारण गरेको छ भन्ने विषयमा हामीले राखेको जिज्ञासामा वडा अध्यक्षज्यूले भौतिक विकास निर्माणसँगै कृषि, खानेपानी जस्ता विषयलाई प्राथमिकतामा राख्ने गरी अगाडि बढाइएको जानकारी गराउनु भएको छ। वडा अध्यक्ष बलराम खरेल।
भौतिक निर्माणको सन्दर्भमा हामी नगरपालिकादेखि बाहेकका सङ्घ र प्रदेशमा हामी योजनाहरू माग गर्ने कुरामा लाग्छौँ र सङ्घमा यो पटक हामीले अलि बढ्ता लबिङ गर्ने गरी लागेका छौँ र सङ्घबाट नै केही योजनाहरू स्वीकृति गर्नुहुन्छन् भन्ने आशामा पनि हामी छौँ र सङ्घमा हामीले योजनाहरू समावेश गर्ने गरी पुर्याइसकेका पनि छौँ। हामीले खानेपानी, जुरो पानी, खानेपानीदेखि फगिटिभ सडकलाई सङ्घमा समावेश गर्नको निम्ति हालिसकेका छौँ। कोबरा महाबारा सडक जुन छ त्यो सडकलाई यही वर्ष कम्प्लिट गर्न बहुवर्षीय ठेक्काको प्रक्रिया अगाडि बढाउनको निम्ति योजना हालेका छौँ र दुईटा खानेपानीहरू छन्। यी खानेपानीहरूलाई अझै व्यवस्थित गर्ने र अरू बढी धारा व्यवस्थापन गर्नको निम्ति लाग्ने व्यवस्थापन गर्न खानेपानी मन्त्रालयमा यसको व्यवस्थापन गरिएको छ। तीनवटा विद्यालयमा खास गरी धेरै चाहिँ हामीलाई सङ्कट रहेको विद्यालय श्री आवासीय प्रावि जुन विद्यालयमा भवनको अत्यन्तै धेरै सङ्कट छ। त्यो भवनलाई स्वीकृति गर्न प्रदेशमा पनि र सङ्घमा पनि हामीले समावेश गरेका छौँ। प्राविधिक ढङ्गले अध्ययन गराउनको निम्ति गौरिया निमाविलाई व्यवस्थित गर्न र यो चाहिँ इन्टरनेटको माध्यमबाट पढाउने व्यवस्था मिलाउने कुरामा त्यो विद्यालयलाई प्रयोगात्मक ढङ्गले अगाडि बढाउने कुरामा हामी अगाडि लागेका छौँ। भारती प्राविका व्यवस्थापकीय पक्ष मिलाउनको निम्ति त्यहाँ केही पैसा हामीले व्यवस्थापन गरेका छौँ। त्यहाँको शैक्षिक सुधारका निम्ति गर्नुपर्ने केही न केही व्यवस्थापन हामी यो पटक मिलाउनेछौँ र कोरियन केही संस्थाहरूले हामीलाई चाहिँ केही सहयोग पनि गरेको छ। हामी त्यो सहयोगलाई पनि व्यवस्थित ढङ्गले अगाडि बढाइरहेको अवस्था छ र शिक्षा क्षेत्रमा यो काम हामी सङ्घबाट पनि गरिरहेका छौँ। र अब सङ्घबाट हामीले सञ्चालन गर्ने कार्यक्रमहरू मध्येमा खास गरिकन गलडुबा बजार एरिया चाहिँ यसलाई अत्यन्तै धेरै जीर्ण अवस्थामा छ। यसलाई आधुनिक बनाउनको निम्ति र औद्योगिक ग्राम पार्क सञ्चालन गर्नको निम्ति हाम्रो चाहिँ स्वीकृति भइसकेको अवस्था थियो र पैसा त्यसलाई पैसा हालेको थिएन। यो पटक त्यसलाई पैसा हाल्ने व्यवस्थाका निम्ति हामी तागेता त्यसलाई उद्योग मन्त्रालय मार्फत चाहिँ गरिरहेकै छौँ। र अरू योजनाहरू उत्पादनमा जोडिने योजनाहरू हामीले समावेश गरेका छौँ। शिक्षा क्षेत्रमा, स्वास्थ्यमा नगर हस्पिटललाई अगाडि बढाउनको निम्ति सबै वडा कार्यालयको तर्फबाट हामी त्यसमा जुटेका छौँ र नगरपालिकाभित्र एउटा स्वास्थ्यको केन्द्र राम्रो बनाउनुपर्छ भनेर सबै वडा अध्यक्षहरू लाग्नु भएको छ र 7 नम्बर वडा कार्यालय पनि त्यसप्रति लागेको छ। हामीले केही समय अगाडि काठमाडौँमा केही दाताहरूले दाँतको मिसिन हामीलाई चाहिँ निःशुल्क अनुदान दिनुभएको छ। त्यो कारणले हामीले चाहिँ दन्तको डाक्टर विशेषज्ञ समेत ल्याएर केही उपकरण थपेर हामी त्यसलाई सञ्चालन गर्ने कुरामा हामी लागेका छौँ। यसरी स्वास्थ्यलाई व्यवस्थापन गर्न लागेका छौँ भने जुरुपानी स्वास्थ्य चौकीलाई पनि सङ्घबाट केही व्यवस्थापन गर्न सकिन्छ कि भनेर उपकरणहरू माग गर्ने कुरा लगेर पेस गरिएको छ। सङ्घका भौतिक योजनाका कुराहरू तटबन्धन हालिएको छ र यी चिजहरू महत्त्वपूर्ण छन् भन्ने कुरा लागेर हामी कृषि मन्त्रालयमा कृषि औजारीकरणमा चाहिँ अलिक बढ्ता कृषि मन्त्रालय मार्फत हामी चाहिँ अगाडि बढिरहेका छौँ। यसरी सङ्घका योजना अगाडि छन् भने प्रदेशका योजना
आदरणीय श्रोतावृन्द, कार्यक्रममा अब भने छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि अन्य जानकारीका साथमा उपस्थित हुने नै छौँ। एफएम प्लस सुन्दै रहनुहोला, सामाजिक सञ्जालबाट कार्यक्रम हेर्दै रहनुहोला।
हात्तीपाइले रोग विरुद्धको औषधि खुवाउने अभियानबारे सूचना। लामखुट्टेको टोकाइबाट सर्ने हात्तीपाइले रोगलाई निवारण गर्ने उद्देश्यले औषधि खुवाउनका लागि यही वैशाख 16 गतेदेखि तालिम प्राप्त स्वास्थ्य कर्मीहरू तपाईहरूको घर दैलोमा आउँदै हुनुहुन्छ। सरकारी अस्पतालबाट वर्षौं पहिलेदेखि निशुल्क रूपमा विभिन्न रोगको उपचारका लागि वितरण गरिँदै आएका यी औषधिहरू सुरक्षित र प्रभावकारी छन्। यस रोगबाट बच्नका लागि यो औषधि खानु बाहेक अरू विकल्प छैन। त्यसैले यस पटक अन्तिम पटक सबैले यो औषधि खायौं भने अर्को पटकदेखि हामी र हाम्रा सन्ततिले यस रोगको औषधि कहिल्यै खानु पर्दैन। औषधि सेवन गरी सधैँका लागि हात्तीपाइले रोग मुक्त समाज बनाऊ, आफू र आफ्नो सन्ततिलाई सुरक्षित बनाऊ। मिति याद गर्नुहोस् है, वैशाख 16 गतेदेखि 30 गतेसम्म कतै छुट्नु होला नि। स्वास्थ्य कार्यालय झापाद्वारा जनहितमा जारी सन्देश।
आदरणीय श्रोतावृन्द, छोटो विश्रामपछि यहाँलाई पुनः स्वागत छ कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 7 गतिविधिमा। यसपालिको कार्यक्रममा वडा अध्यक्ष बलराम खरेलले वडाका विभिन्न योजना तथा कार्यक्रमको विषयमा केन्द्रित रहेर वडावासीलाई जानकारी गराइरहनु भएको छ। हामीले नयाँ आर्थिक वर्षका योजना छनौटको प्रक्रिया, प्राथमिकताका विषय, सङ्घका योजनाका लागि वडाले छनौट गरेका प्राथमिकताका योजनाहरू सन्दर्भको जानकारी पहिलो खण्डमा प्रस्तुत गर्यौं। कार्यक्रममा अब भने प्रदेशका योजनाहरू जुन वडामा सञ्चालनमा रहेका छन् तिनको अवस्था र प्रदेशमा आगामी योजनाहरू के कस्ता प्राथमिकता दिएर माग गरिन्छ, त्यसको छनौट के कस्तो अवस्थामा छ भन्ने विषयमा जिज्ञासा राखेका छौँ। हाम्रो जिज्ञासाको समाधान गर्दै हुनुहुन्छ वडा अध्यक्ष बलराम खरेल।
गरिएको छ भने प्रदेशका योजनाहरू हामीले प्राप्त गरेका योजनाहरू दुई तिनवटा छन्। कोहबरा महाबारा सडक जुन अहिले लगातार काम भइरहेको छ, अर्को सडक पञ्चकन्या चोकबाट दुधाली जाने सडक जुन प्रदेश सरकारबाट ठेक्का लागेर काम भइरहेको छ। अर्को मदन आश्रित भवन जुन ठेक्का लागेर काम माथिको काम भइरहेको छ। यी तीनवटा योजनाहरू र यो बजारतिर नयाँ बजारतिर जाने बाटो ड्रेन जुन प्रदेश सरकारबाट काम भइरहेको अहिलेको अवस्था छ भने सेलो टुवेल जुन चाहिँ सिँचाइको सेलो टुवेल छ त्यो पनि काम भइरहेको छ। गरा सुधार कार्यक्रम जुन 20 लाख रुपियाँ परेको छ, गरा सम्याउने कृषि उत्पादनका निम्ति जोडिने र ठुला गरा बनाउने कार्यक्रम त्यो प्रदेश सरकारबाट अहिले हाम्रो त्यो काम भइरहेको छ। र आगामी वर्षका निम्ति हामीले प्रदेश सरकारबाट सञ्चालन गर्नको निम्ति केही योजनाहरू तत्कालै अहिले भर्खरै लगेर हामीले योजना समावेश गरेर आएका छौँ। एउटा छ साना सिँचाइ कार्यक्रम भूमिगत सेलो ट्युबवेल, कृषि यान्त्रिकरण पावर टेलरको कार्यक्रम छ, अर्को कार्यक्रम छ गरा सुधार कार्यक्रम, अर्को जैविक मल उत्पादन गरेर बेच्ने र मकै बाली प्रदर्शनी कार्यक्रम चाहिँ हामीले यो पटक प्रदेश सरकार को माध्यमबाट यी कार्यक्रमहरू गौरादह नगरपालिका लगायत गौरादहको 7 नम्बर वार्डमा पनि सञ्चालन गर्ने गरी यी कार्यक्रमहरू हामीले समावेश गर्ने काम गरेका छौँ र ती योजनाहरू हामी यो पटक समावेश गर्छौँ। यी मध्ये केही योजनाहरू पर्छन्, केही योजना पर्दा हामी गौरादह नगरपालिका भरि र सँगसँगै 7 नम्बरमा पनि कार्यक्रम चलाउने गर्छौँ।
हात्तीपाइले रोग विरुद्धको औषधि खुवाउने अभियानलाई वडा नम्बर 7 ले प्राथमिकताका साथ अगाडि बढाएर अभिमुखीकरण कार्यक्रम पनि सम्पन्न गरेको अवस्था छ। अभिमुखीकरण कार्यक्रममा गौरादह नगरपालिकाका नगर प्रमुख छत्रपति सुवेदी स्वयं उपस्थित रहनु भएको थियो। कार्यक्रममा शिक्षक, जनप्रतिनिधि, स्वास्थ्यकर्मी सहितको उपस्थिति रहेको वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिएको सम्बन्धमा जानकारी गराउँदै हुनुहुन्छ वडा अध्यक्ष बलराम खरेल।
स्वास्थ्यका लागि अहिले तत्कालै अभियानको रूपमा सञ्चालन भएको गौरादह वार्ड नम्बर 7 मा हामीले हात्तीपाइले रोग निवारणका निम्ति खुवाइने यो औषधि जुन छ यसलाई चाहिँ सहज गर्नको निम्ति 100 जना मान्छेहरू गौरादह नगरपालिकाको यो वार्ड नम्बर 7 को हलमा हामी जम्मा भयौँ र यसलाई चाहिँ यसका सबै अगुवा सरकारवाला मान्छेहरू यहाँ उपस्थित भयौँ र सबैलाई चाहिँ यो सबैका घरमा सूचना पुर्याउनको निम्ति हामीले यो कार्यक्रम सञ्चालन गरेका हो र तीन तीनजना डाक्टरको टोलीसँग वार्डको तीन तीनजना मान्छेहरू त्यहाँ समावेश हुनेछौँ। त्यो चाहिँ 2 जना टोल विकासको तर्फबाट, 1 जना वडा प्रतिनिधिको तर्फबाट र अरू डाक्टरको टोली प्रत्येक समूहमा बनाएर हामी चाहिँ वार्डका सबै घरहरूमा चाहिँ पुग्ने गरेको कार्यक्रम बनाएको छ र त्यसमा मेयर साहब प्रमुख अतिथि भएर त्यसलाई चाहिँ हात्तीपाइले रोगको निवारणका निम्ति गर्नुपर्ने कामको विषयमा जानकारी गराइएको छ र त्यो कार्यक्रमलाई हामीले एक दिने कार्यक्रमको रूपमा अभिमुखी कार्यक्रम हामीले सम्पन्न गऱ्यौँ।
आदरणीय श्रोता तथा दर्शक महानुभाव, अब भने हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ। अन्त्यमा वडा अध्यक्षज्यूले गौरादह 7 मा यही वैशाख 27 र 28 गते सञ्चालन हुने हात्तीपाइले रोग विरुद्धको औषधि खुवाउने अभियानमा सहभागी हुन सम्पूर्ण वडावासीलाई आह्वान गर्नुभएको छ। तालिम प्राप्त स्वास्थ्य कर्मीहरूद्वारा खुवाइने यो औषधि सेवन गर्दा कुनै पनि प्रकारको असर नपर्ने हुँदाखेरि यो हात्तीपाइले रोगको निवारणका निमित्त सहयोग पुर्याउन र आफू सुरक्षित बन्न उहाँले सबै वडावासीलाई आह्वान गर्नुभएको हो। कार्यक्रमको अन्त्यमा वडा अध्यक्ष बलराम खरेल।
सबै वडावासी आदरणीय बुवा आमा, दाजुभाइ, दिदीबहिनी जो जति यस वार्डमा बसोबास गर्नुभएको छ, जसले खानु नपर्ने हो त्यो डाक्टरको सल्लाह अनुसार त्यो छोडिने नै छ। बाँकी रहेको खानुपर्ने कोही पनि मान्छेहरू एकजना पनि मान्छे नछुट्ने गरी सबैले यो हात्तीपाइले रोग जो यो देश विकासमा सबैभन्दा ठुलो अवरोध हुने चिज यो रोग हो, यो रोगलाई निर्मूल गर्ने अभियानमा यो स्वास्थ्यकर्मीको टोली, जनप्रतिनिधिको टोली, यो देशको सरकार नै यसलाई निवारण गर्न लागेको हुनाले सबै आदरणीय जनसमुदायहरूले यसलाई कुनै सङ्कोच नमानिकन सबैले आफूले पनि सेवन गर्ने र अरू पनि सबैलाई सेवन गर्नको निम्ति प्रेरित गर्नको निम्ति हार्दिक अनुरोध गर्छु। र 27 र 28 गते गौरादह नगरपालिका वार्ड नम्बर 7 मा हात्तीपाइले रोगको औषधि खाने दिन परेको छ। त्यो दिन सबै घरमा नै बसेर यो औषधि खाने र अरूलाई पनि खुवाउने कुरामा सहर्ष रूपमा सबैले सहयोग गरिदिनु हुनेछ भन्ने हार्दिक अनुरोध र आह्वान पनि गर्न चाहन्छु।
वडा अध्यक्ष बलराम खरेलले गर्नुभएको यो आह्वानसँगै कार्यक्रमबाट अब भने हामीले बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई यो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रियाका लागि स्टुडियोको टेलिफोन नम्बर 023 480 055 सदैव खुल्ला छ। हाम्रो पात्रो नेपाली पात्रोबाट सुन्नुहुने महानुभावले त्यहीँ पनि प्रतिक्रिया जनाउन सक्नुहुन्छ भने फेसबुक पेज र यूट्यूब च्यानलबाट हेर्नुहुने महानुभावले पनि आफ्नो प्रतिक्रिया सामाजिक सञ्जालमै राख्न सक्नुहुन्छ। प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, भूमिका भट्टराई, त्यसै गरी डेनिस भट्टराईलाई धन्यवाद दिँदै म युवराज भट्टराई कार्यक्रम सुनेर साथ दिनुहुने तपाई सम्पूर्ण श्रोता महानुभावप्रति कृतज्ञता व्यक्त गर्दै एफएम प्लस सुनिरहन आग्रहका साथ बिदा माग्छु। हवस् त, नमस्कार।